महिनाको लगभग लाख रुपियाँ जति हुन्छ। 100 लिटर दुध बिक्री गर्दाखेरि महिनामा लाख रुपियाँ जति मोटामोटी भनौँ न, अब ठ्याक्कै एक्युरेट त्यति भन्दा नि लाख रुपियाँ महिनाको चाहिँ आउँछ।
उहाँहरूले गाई पालेर एक महिनामा 1 लाख रुपियाँसम्मको दुध बेच्नु भएको छ।
1 लाख रुपियाँ आउँछ भने 60,000 रुपियाँ त तिनीहरूलाई लगानी गर्नुपर्छ।
हो, अनि बल्ल पो दिन्छ।
बच्ने भनेको भनौँ न 1 लाख रुपियाँ आम्दानी भने 40,000 रुपियाँ बच्ने हो।
दर्शकवृन्द, आज हामी विदेशबाट फर्किएर नेपालमा व्यावसायिक रूपमा गाई पालेर घर परिवार चलाइराख्नुभएका एकजना किसान केशवप्रसाद सापकोटालाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
गएदेखि नै मनमा कता कता यो सधैँ लामो समय विदेश बस्नु हुँदैन भन्ने लागिरहन्थ्यो। पछि अलिकति स्वास्थ्यमा थोरै समस्या पनि देखा पर्न थाल्यो। अब म जति गर्छु जे गर्छु आफ्नै देशमा गर्छु, आफूले जानेको पेसा गर्छु भन्ने हिसाबले म सङ्कल्पसहित नेपाल फर्केको। मेरो दुहुनी गाईहरू 6वटा 7वटा छन्, एउटा भैँसी छ दुहुनो, सानो ठुला गरेर मसँग अहिले लगभग 16वटा जति छन्।
उहाँले 10-15वटा गाई पाल्नु भएको छ। श्रीमान श्रीमती मिलेर गाईगोठको धन्दा बिहान बेलुका गर्नुहुन्छ।
काम गर्ने चाहिँ हामी अहिले अब छोराछोरीहरू अब आफ्नो आफ्नो ठाउँमा कोही काठमाडौँ पढ्छन्, कोही यहीँ रामपुर पढ्छन्, कोही चाहिँ भर्खर +2 पढ्दैछन्, उनीहरू गोठतिर लाग्दैनन्। अब हामी यो लगभग 15-16वटा चाहिँ गाई भैँसी छ, यसलाई चाहिँ हामी बुढाबुढीले नै भ्याएको छौँ। हामीले अर्को काम गर्ने मान्छे राखेका छैनौँ। हामी 5 बजे उठ्छौँ, धेरै चाँडै पनि उठ्दैनौँ र लगभग 7 बजे 2-2.5 घन्टामा हामी काम भ्याउँछौँ। अनि दिउँसो लगभग 2-3 घन्टा हामीलाई फुर्सद हुन्छ। अनि बेलुका हामी 4 बजीदेखि सुरु गर्छौँ, लगभग 6 बजे 6:30 बजे हामी काम भ्याउँछौँ। दुईजनालाई नै यति काम हामीले गरिरहेको छौँ।
गाई पालेर छोराछोरी पढाउन, घरको आर्थिक गर्जो टार्न उहाँहरू सफल हुनुभएको छ।
मैले 3टा बच्चा यसैमा आधारित भएर पढाएँ। एउटा नानी अब अहिले एमएससी एजी पढ्छ, एउटा चाहिँ बिएससी नर्सिङ पढ्छ र बाबु छ चाहिँ अहिले +2 पढ्दैछ, होइन, कम्प्युटर साइन्स लिएर पढिरहेछ। तिनीहरूलाई यो अवस्थासम्म पुऱ्याएको यही पशुपालन व्यवसायले नै हो। 12-15 वर्ष जति भयो यसैमा आधारित छु। मेरो अन्य आय स्रोत छैन। अब सामान्य खेतीपाती र अनि यही पशुपालन नै मेरो मुख्य आम्दानीको स्रोत हो।
अहिले चाहिँ हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 6 आकृति टोलमा छौँ।
सुरुमा मेरो लगभग 5 लाख जति लगानी भयो होला। मैले गोठ बनाएँ, अनि त्यसपछि 2-4वटा गाई किनेँ, अनि त्यसपछि त्यहाँबाट आफै बढ्दै बढ्दै अब त्यहीँबाट चाहिँ वृद्धि हुँदै गयो।
त्यसपछि आफ्नै बाछी हुर्कन्छन्, तिनै भयो, एउटा बेचेर अर्को ल्याउने कुरो भयो।
गोठमै हुर्किए बाछीहरू, त्यसरी नै बढाउँदै गएँ।
अन्नपूर्ण दुध डेरी यहाँ हुनु यहाँको किसानको लागि वरदान हो।
वरदानै भन्नुपर्छ, किनभने अब यहाँ हरेक घरमा एउटा दुईवटा गाई नभएको कुनै घर पनि छैन। त्यसले उनीहरूलाई नुन तेल सामान्य खर्च टारेको छ। अब व्यावसायिक रूपमा काम गर्नेहरूले त अलिअलि आम्दानी पनि गरेका छन्, होइन, उनीहरूलाई राम्रै तरिकाले चाहिँ गुजारा चलेको छ।
दर्शकवृन्द, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। आउनुहोस् उहाँसँग गरिएको अब थप अरू कुराकानी सुनौँ। ल, हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि व्यावसायिक रूपमा यो गाई पालनसँग सम्बन्धित अनुभव हामी सुन्छौँ हजुरको। ल,
म केशव प्रसाद सापकोटा। मैले गाई व्यावसायिक रूपले पाल्न सुरु गरेको चाहिँ 2069 सालदेखि गाई पालन सुरु गरेँ र यो अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थामा मैले उत्पादन भएको दुध बेच्न सुरु गरेँ।
अहिले केशवजीसँग कति छन् दुधालु गाई?
गाई अहिले मेरो दुहुनी गाईहरू 6वटा 7वटा छन्, एउटा भैँसी छ दुहुनो, अरू साना छन्। साना ठुला गरेर मसँग अहिले लगभग 16वटा जति छन्।
गाई पालन गरेर नेपालमा घर परिवार चलाउन, सामान्य आर्थिक सङ्कट टार्न, है वार्षिक रूपमा आउने चाडबाड मनाउन, आधारभूत आवश्यकता पुरा गर्न सम्भव छ?
होइन, म लगभग 12-15 वर्ष जति भयो यसैमा आधारित छु। मेरो अन्य आय स्रोत छैन। अब सामान्य खेतीपाती र अनि यही पशुपालन नै मेरो मुख्य आम्दानीको स्रोत हो।
हजुर,
मैले तिनवटा बच्चा यसैमा आधारित भएर पढाएँ। एउटा नानी अब अहिले एमएससी एजी पढ्छ, एउटा चाहिँ बीएससी नर्सिङ पढ्छ र बाबु छ चाहिँ अहिले +2 पढ्दैछ, होइन, कम्प्युटर साइन्स लिएर पढिरहेछ। तिनीहरूलाई यो अवस्थासम्म पुऱ्याएको यही पशुपालन व्यवसायले नै हो। र अब चाडपर्वमा पनि हामीलाई चाहिँ के छ भने एउटा अन्नपूर्णले बोनस प्रदान गर्छ। त्यो बोनसले चाहिँ हामीलाई चाडबाड अब दसैँ तिहार मान्नलाई चाहिँ पर्याप्त हुन्छ,
त्यस्तो अप्ठ्यारो छैन।
खासै अप्ठ्यारो छैन।
गाई पालन व्यवसायमा नलागेको भए के हुन्थ्यो, कसरी टर्थ्यो होला, जिन्दगी चल्न त चल्थ्यो, के चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ केशवजीलाई अहिले?
होइन, गाई पालन व्यवसाय नगरेको भए अरू विकल्प खोज्नु पर्थ्यो, होइन कि कसै अब कुनै साहुकोमा जागिर खान जानु पर्थ्यो होला अथवा कुनै कम्पनीमा जागिर खान जानु पर्थ्यो होला अथवा कतिपय ठाउँमा चाहिँ जग्गा लिजमा लिएर खेतीपाती अथवा अरू कुनै विकल्प खोज्नु पर्थ्यो होला। अब त्योतिर नलागिकन मैले यो गाई पालनबाट जीविकोपार्जन चाहिँ भएको छ। अब आर्थिक कलेक्सन, ब्याङ्क ब्यालेन्स भन्ने कुरो चाहिँ अब थोथोरै गाई पालेर चाहिँ हुँदैन। दैनिक समस्या टार्ने, अब बच्चा बच्चीलाई पढाउनेदेखि लिएर आफ्नो सामान्य गर्जो चाहिँ टर्छ,
ऋण खोज्नु पर्दैन।
ऋण खोज्न चाहिँ पर्दैन।
अब ठुलै आर्थिक सङ्कट लाग्यो भने त त्यसको सामना छुट्टै तरिकाले गर्नुपर्ने हुन्छ नै। हजुर विदेश जानुभयो नि है?
म गएँ, विदेश गएँ। अब म पहिला विदेश जानुभन्दा अगाडि यहाँ स्कुलमा पढाएँ पनि, 2-3 वर्ष मैले पढाएँ। यही अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थामा 2 कार्यकाल काम पनि गरेँ, अथवा दुईचोटि गरेर 2-2 वर्ष 4 वर्ष काम पनि गरेँ। त्यसपछि विदेश अलमराई भन्ने कम्पनीमा, साउदी अरेबियाको अलमराई भन्ने कम्पनीमा कामदारको माग आएको हुनाले त्यहाँ मैले इन्टरभ्यू दिएँ अनि त्यहाँ नाम निस्किसकेपछि गएँ। म 7 वर्ष विदेशमा काम गरेँ। त्यो काम पनि गाई, यो ठुलो गाई फार्म विदेश मतलब विश्वकै एउटा ठुलो चर्चित गाई फार्ममा काम गर्ने अवसर मिल्यो मलाई। त्यहाँ मैले धेरै कुराहरू सिक्न पाएँ।
राम्रै भयो त्यो बसाइ तपाईँको।
त्यहाँ अध्ययन गर्न गए जस्तो भयो। अब एकातिर स्यालेरी आउँछ, अर्कोतिर चाहिँ ट्रेनिङ जस्तो अध्ययन गर्न गए जस्तो पनि भयो।
त्यो विश्वप्रख्यात सुविधा सम्पन्न गाई फार्ममा काम गरेको अनुभव अहिले यहाँ तपाईँलाई काम लागेको छ?
धेरै काम लागेको छ, धेरै काम लाग्यो।
तुलना गर्दाखेरि अब चाहिँ नेपालीहरू सामान्य परिवारको गर्जो टार्नकै लागि विदेश जानुपर्छ भन्ने मान्यता त व्याप्त छ है। कृषि पेसा, त्यसमा पनि यो सासको धन भन्छ नि, प्राणी पशु पाल्ने भनेको चाहिँ अति दुःख हो। यो बुवा बाजेहरूले परापूर्वकालदेखि पाली आउनुभयो, उहाँहरूलाई केही भएन, अब हामीले पालेर के हुन्छ भन्ने एउटा गलत मान्यता पनि छ है। त्यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ, विदेशको पनि अनुभव जोडेर भन्नुपर्दा?
होइन, यो अलिकति सोचाइ, नकारात्मक सोचाइको चाहिँ यो उपज हो, होइन। व्यावसायिक रूपमा गाई पालन भनेको जस्तो कुनै अब हार्डवेयर पसल राख्ने अथवा कपडा पसल राख्ने अथवा कुनै पेसा व्यवसाय गर्ने जस्तै व्यवसाय हो यो पनि, होइन। यसलाई नराम्रो रूपले सोचाइ, मान्छेको सोचाइ मात्रै त्यो हो। अब मैले विदेशमा गएर के अनुभव गरेँ भने जस्तो पिएचडी गरेका अनि डिग्री प्राप्त गरेका डक्टरहरू हामीसँगै फर्ममा काम गर्ने, उनीहरूले लाइसेन्स मतलब सर्टिफिकेट छ उनीहरूको, पिएचडीको पनि छ, तर उनीहरू त्यो सर्टिफिकेटसँग मतलब नराखिकन काम गर्ने, त्यो व्यवसायलाई कसरी सफल पार्न सकिन्छ भनेर त्यसरी लागि पर्ने। उनीहरूले त्यो सर्टिफिकेट त्यो उसँग तुलना गर्दैनन्, व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर मात्रै तिनीहरूको ध्यान जान्छ। पढाइ एकातिर छ, व्यवसाय अर्कोतिर छ, होइन। ज्ञान हासिल गर्ने कुरो नराम्रो होइन, राम्रो हो, तर त्यो ज्ञान हासिल गरेँ मैले यो काम गर्नु हुँदैन भन्ने सोचाइ छ, त्यो चाहिँ गलत हो। अब सर्टिफिकेट भएको मान्छेले काम गर्नै हुँदैन भन्ने जुन मानसिकता छ त्यो चाहिँ बेठिक हो। मेरै कुरा गर्दाखेरि पनि म डिग्री होल्डर हो, होइन।
हो नि,
मैले बिए बिएड गरेको छु र मैले डिग्रीको क्लास पनि लिएँ, तर मैले अब यहाँ गोबर सोर्नेदेखि लिएर दुध दुहुने, अब गाईका सबै सम्पूर्ण कामहरू गर्छु। म त्यसलाई ममा त्यो हीनता बोध कति पनि छैन।
हो।
एउटा व्यावसायिक एउटा चाहिँ व्यक्ति भएको नाताले त्यो काम गर्न मलाई कुनै हिचकिचाहट पनि छैन, त्यो पनि छैन। त्यही भएको हुनाले एउटा व्यवसायको हिसाबले यसलाई लिनुपर्छ, काम गर्ने कुरा, उत्पादन गर्ने कुरालाई चाहिँ जोड दिनुपर्छ।
अब सर्टिफिकेट बाक्सामा राखेको छ, काम केही पाएको छैन, अनि बसेर मात्रै जिन्दगी त कट्दैन, केही न केही त गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, आफू बाँच्नु पनि पर्यो, अरूलाई सकिन्छ अरूलाई बचाउनु पनि पर्यो, त्यो हिसाबले लाग्नुपर्छ। सोचाइमा अलिकति परिवर्तन ल्याउनुपर्छ भन्ने लाग्छ मलाई।
त्यो भयो भने बल्ल आश पनि जाग्छ। उत्पादनमा कहीँ पनि जोडिएको छैन, अनि त्यसपछि सिस्टमलाई गाली गर्यो, राज्यलाई गाली गर्यो, होइन?
त्यही भइरहेको।
दुई पैसाको उत्पादन गर्नु छैन, अनि त्यसपछि अनि कता कुन देश जाने भन्यो, अनि त्यसपछि भिजा झरेन झऱ्यो, त्यतातिर लागेर चाहिँ समस्याको समाधान हुँदैन भन्ने कुरो नै भयो। तपाईँ पनि अब पढे लेखेको मान्छे, तपाईँले गाई पाल्नु र पढ्दै नपढेको मान्छेले गाई पाल्नुमा पनि त आत्मविश्वासकै हिसाबले पनि धेरै फरक पर्छ नि त।
होइन, फरक चाहिँ पर्छ,
गाईमा देखिएको सामान्य समस्या पनि अहिले त तपाईँले एन्ड्रोइड मोबाइलमा गुगल गरेर खोजेर के समस्या रहेछ, यसका लक्षण के हुन्छन्, उपचार पद्धति के हुन्छ भनेर खोज्नलाई त समस्या हुन्न नि।
समस्या हुँदैन, समस्या हुँदैन। होइन, पढेको मान्छेले यो समस्याको छिटो पहिचान गर्ने र त्यसको लागि चाहिँ अलिकति अगाडि अब आफूलाई सबै ज्ञान आफूलाई नभए पनि ल छिटो नै यसको उपचार गर्नुपर्छ अथवा यसलाई चाहिँ यसरी जानुपर्छ भन्ने ज्ञान हुन्छ। अब नपढेका मान्छेहरूलाई चाहिँ सबै अरूमा निर्भर हुनु पर्यो, सबै अरूप्रति चाहिँ कुरेर बस्नु पर्यो अथवा अलिकति ढिलो हुनसक्छ, त्यो चाहिँ हो।
हो, चनाखो हुन पाइएन, प्रविधिसँग पनि साक्षात्कार हुन अलिक गाह्रो हुने भयो।
त्यो गाह्रो हुन्छ,
त्यही भएर पढे लेखेका पनि कृषि कर्ममा चाहिँ लाग्नु पर्यो, लाग्नु पर्यो।
लाग्नुपर्छ,
त्यही तपाईँले भने जस्तो सर्टिफिकेट छ भनेर मक्ख भएर गजक्क परेर बस्नु भएन। अलमराईमा राम्रै थियो होला तपाईँले उता काम गरिन्जेल पनि।
राम्रै थियो, राम्रै थियो। अब अझ त्यहाँ त कस्तो छ भने सिस्टम, त्यो कम्पनीको सिस्टम चाहिँ राम्रो छ। हरेक वर्ष प्रमोसन गर्ने, अनुभवको आधारमा समय जति बितायो त्यही अनुसार प्रमोसन गर्दै जाने र नेपालीहरूले त्यहाँ अहिले पनि लगभग 2-3 लाख रुपियाँ नेपाली रकम बुझ्ने खालका साथीहरू पनि छन्। अब त्यहाँ पोजिसन सुरुमा कामदारदेखि लिएर अनि त्यहाँ प्रमोसन हुँदै गएर म्यानेजर, असिस्टेन्ट म्यानेजरसम्म भएको ऊ पनि छ त्यहाँ, छ, त्यो राम्रो छ त्यहाँ।
तपाईँ अलमराई जानुभन्दा अगाडि शिक्षण पेसामा पनि आबद्ध हुनुभयो छोटो समय। उताबाट फर्केर आइसकेपछि चाहिँ अब म गाई पाल्छु नै भनेर नेपालमै रोकिनु भयो कि
होइन, मैले एउटा सङ्कल्प नै गरेर आएको।
के भयो खासमा?
अब त्यहाँ गाई पालन सम्बन्धी केही केही जानकारी त्यहाँ मैले हासिल गरेँ। अनि मलाई अलिकति अब यो सधैँ विदेश बस्ने कुराले मलाई गएदेखि नै मनमा कता कता यो सधैँ लामो समय विदेश बस्नु हुँदैन भन्ने लागिरहन्थ्यो। अनि त्यसपछि अब पछि अलिकति स्वास्थ्यमा थोरै समस्या पनि देखा पर्न थाल्यो। अब म जति गर्छु जे गर्छु आफ्नै देशमा गर्छु, आफूले जानेको पेसा गर्छु भन्ने हिसाबले म सङ्कल्पसहित नेपाल फर्केको।
थोरै धेरै जे भए पनि सङ्घर्ष गरेर उत्पादनमा जोडिएर आफ्नो आधारभूत आवश्यकता पुरा गरेका धेरै मान्छेमध्ये बढी चाहिँ विदेशबाट फर्किएकै हुन्छन् कि। विदेश गएकाले के साँच्चै श्रमको मूल्य बुझ्दा रहेछन् सर?
होइन, त्यो एकदम हुन्छ। किनभने अब यहाँ बाबुआमाको भनौँ न सँग चाहिँ पैसा मागेर अनि आफूलाई खाँचो पर्दाखेरि बाबुआमासँग लिने जुन बानी परेको छ त्यो हट्छ, एउटा कुरो। अर्को कुरो त्यहाँ काम नगरिकन बाँच्न पनि सकिँदैन।
त्यहाँ मामा घर हुन्न, सानीमाको घर हुँदैन,
अब कसैले चाहिँ कठै भनेर हेर्ने कुरा हुँदैन। त्यहाँ बिरामी पर्दा पनि आफूले बचत गरेर राखेको पैसा छ भने त्यही पैसा चाहिँ खाने हो। कसैले कठै अब अप्ठ्यारै पऱ्यो भने साथीभाइसँग सापाटी मागेर चलाउने, नत्र भने आफू बाँच्नको लागि पनि त्यहाँ काम गर्नै पर्छ। अनि श्रमको मूल्य यहाँ जसरी हल्लिएर हिँडेका चाहिँ हामी पनि हल्लिएर हिँड्यो होला, त्यहाँ गइसकेपछि त्यसको चाहिँ महत्त्व थाहा हुँदो रहेछ। श्रम चाहिँ गर्नै पर्ने रहेछ, श्रम नगरिकन हुँदो रहेछ। अनि श्रम गऱ्यो भने केही न केही उपलब्धि हुन्छ भन्ने कुरो त्यहाँ गएर थाहा हुन्छ, गरेपछि हुन्छ भन्ने कुरो चाहिँ थाहा हुन्छ।
गरेसी हुन्छ। सुरुमा कसरी सुरु भयो सर यो गाई पालनको यात्रा, जुन गाईले तपाईँका छोराछोरीलाई उच्च शिक्षा दिनेदेखि लिएर अहिले आनन्दको सन्तुष्टिको जीवन दिइराखेको छ तपाईँलाई, घरमै बस्नुभएको छ, परिवारका सदस्य मिलेरै काम गर्नुभएको छ, कसरी सुरु भएको थियो यो चाहिँ?
यो अब यहाँ सुरुवात हाम्रा अग्रजहरूले लगभग 2042 सालदेखि नै यो भैरवादेखि गाई लिएर आएर पाल्न सुरु गर्नुभयो। अब मूलत अझ भन्ने हो भने सिलाङबाट गाई लिएर आयो। जुन भारत सरकारले नेपालीहरूलाई मेघालयबाट शिलाङबाट जुन लखट्ने एउटा चाहिँ माहौल बन्यो, अनि त्यहाँ काम गर्ने नेपाली दाजुभाइहरू यो क्षेत्रभित्रका त्यहाँ काम गर्ने नेपाली दाजुभाइहरूले त्यहाँ आफूले पालिरहेको गाई, जर्सी गाईहरू, होलिस्टियन गाईहरू आफ्नो साथसाथै लिएर आएर यहाँ पाल्न सुरु गर्नुभयो, दुई चारवटा गाईहरू।
धेरै
अनि त्यो गाईले दुध धेरै नै दिन थालिसकेपछि अनि बिक्री गर्ने ठाउँको खोजी भयो। बिक्री गर्ने ठाउँ खोजी गर्दाखेरि होइन, अब यसलाई चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ एउटा डेरी चाहिँ खोल्न पर्यो भन्ने हैसियतले हाम्रा अग्रजहरूले सुरुवात भनेको जम्मा 30 लिटर, 130 लिटरबाट सुरुवात गर्नुभयो सङ्कलन।
सङ्कलन,
अनि त्यसलाई चाहिँ एउटा सङ्कलन केन्द्रको रूपमा चाहिँ सुरुवात गरेर डिडिसीलाई दिनुहुन्थ्यो त्यो सङ्कलन गरेको दुध। अनि त्यसलाई बिस्तारै बढाउँदै गइसकेपछि अनि अन्नपूर्ण दुध उत्पादक सहकारीको रूपमा चाहिँ त्यो सहकारी खडा भयो। अनि बढाउँदै बढ्दै गयो, सबैको चासो हुँदै गयो, बढ्दै गयो, राम्रो हुँदै गयो। अब अहिले लगभग दैनिक 8000 लिटर दुध त्यहाँ कलेक्सन हुन्छ। र अन्नपूर्णले तपाईँको चाहिँ के अरे आफैले प्रोसेसिङ गर्ने सम्म पुग्यो। अब मैले सुरुवात कसरी गरेँ भने त्यो एउटा अग्रजहरूको प्रेरणा होइन, उहाँहरूले सुरुवात गर्नुभएको थियो।
दुग्धजन्य पदार्थ आफै उत्पादन गर्छ,
अनि विदेश गइसकेपछि त्यो काम मैले अलिअलि जानकारी भयो, मलाई सिकेँ त्यही सम्बन्धी।
आँट पनि आयो।
अनि त्यसपछि आइसकेपछि पनि मैले वहीँ एउटा सङ्कल्प गरेर म अब ठाउँ छ, बिक्री गर्ने लाई कुनै समस्या छैन, अनि म डेरीबाट नजिक पनि छु, त्यो हुनाले मैले अब गाई पालेर भए पनि मेरो परिवारलाई चाहिँ केही गर्न सक्छु, मेरो जीविकोपार्जन हुनसक्छ भन्ने हैसियतले मैले चाहिँ 2069 सालबाट व्यावसायिक रूपमा गाई पाल्न सुरु गरेँ। गाई चाहिँ स्टार्ट त्यसरी भयो।
सुरुमा तपाईँ विदेशमै हुँदाखेरि पनि यहाँ अन्नपूर्ण भइसकेपछि त यता वरपर स्थानीयको घरमा एउटा दुईवटा गाई नहुने कुरो छैन होला है?
होइन, लगभग हरेकले एउटा दुईवटा गाई हरेकले पाल्ने हुन्थ्यो।
हजुरको घरमा पनि थियो होला, तपाईँको घरमा पनि थियो होला।
थियो। मेरो बुवाले हेर्नुहुन्थ्यो, बुवा अब श्रीमतीले हेरेर चाहिँ 2-4 लिटर दुध त बेच्नुहुन्थ्यो। अब म आइसकेपछि यसलाई अलिकति विस्तार गरेर अगाडि बढाएँ।
कति लगानी गर्नुभयो सर सुरुमा?
सुरुमा मेरो लगभग 5 लाख जति लगानी भयो होला। मैले गोठ बनाएँ, अनि त्यसपछि 2-4वटा गाई किनेँ, अनि त्यसपछि त्यहाँबाट आफै बढ्दै बढ्दै अब त्यहीँबाट चाहिँ वृद्धि हुँदै गयो। त्यसरी खासै लगानी छैन त्यो।
त्यसपछिको ठुलो लगानी छैन। त्यसपछि आफ्नै बाछी हुर्कन्छन्, तिनै भयो, एउटा बेचेर अर्को ल्याउने कुरो भयो।
गोठमै हुर्किए बाछीहरू, त्यसरी नै बढाउँदै गएँ।
अब यहाँ अर्को समस्या के पनि भन्दाखेरि सर, कृषि कर्ममा लाग्दाखेरि लगानी छैन, पैसै छैन, के गर्ने? घर परिवार पाल्न अघि हजुरले भने जस्तो धेरै ब्याङ्क ब्यालेन्स गर्न, जग्गा जमिनै किन्न, लाइफ स्टाइलै चेन्ज गर्न त अब यति गाई पालेर नपुग्ला पनि होइन। तपाईँहरूको जस्तो आनन्दसँग परिवार मिलेर काम गरौँ, बाहिर विदेशमा कमाउने जति यहीँ कमाऊँ, छोराछोरी पढाऊँ, ढुक्कसँग बसौँ भन्नलाई त त्यति ठुलो लगानी पनि चाहिँदो त रहेनछ नि त।
चाहिँदैन, लगनशीलता हुनु पर्यो होइन, रेगुलर हुनु पर्यो, हतोत्साहित हुनु भएन। त्यो भएपछि धेरै ठुलो लगानी एकैचोटि गरेर मान्छे चाहिँ अलि आत्तिन्छ पनि, अलिक डुब्ला कि भन्ने डर पनि हुन्छ। तर सुरुवात चाहिँ थोरैबाट पनि गर्न सकिन्छ, अनि त्यसलाई बढाउँदै जाने, ज्ञान पनि हासिल गर्दै जाने, बढाउँदै जाने गर्दाखेरि सक्सेस पनि हुन्छ।
महिनाको 40-50 हजार रुपियाँ कमाउनै गल्फ कन्ट्रीहरू जान तमतयार रहेका युवाहरूलाई है, भर्खरका युवा नवजवानहरू, उनीहरूलाई तपाईँको सल्लाह सुझाव के छ, के भन्न चाहनुहुन्छ जसको घरमा अलरेडी एउटा दुईवटा गाई छ?
40-50 हजारकै लागि विदेश जानुपर्छ भन्ने चाहिँ छैन। अब आफ्नै घरमा परिवारसँगै बसेर अनि सानो लगानीमा पनि अलिकति टाइम दिन सक्यो, लगनशील भयो, धैर्यता भयो भने 40-50 हजार घरैबाट कमाउन सकिन्छ, खासै ठुलो कुरो हुँदैन। त्यसको लागि चाहिँ अलिकति धैर्यता हुनु पर्यो, लगनशीलता हुनु पर्यो होइन। अनि त्यसबाहेक मैले के भन्छु भने अब यो पशुपालन बाहेक पनि थुप्रै ठाउँ छ नेपालमा काम गर्ने। त्यसको लागि अलिकति वातावरण चाहिँ सरकारले पनि बनाउनु पर्यो। जस्तो तरकारी खेती गर्दा पनि हुन्छ हेर्नुहोस् होइन।
हो
अनि अब हाम्रो धेरै जग्गा जमिनहरू चाहिँ बाँझै पल्टेका छन्, पहाडी क्षेत्रमा तपाईँको जडीबुटीहरू उत्पादन गर्न नि सकिन्छ होइन, सुन्तलाहरू अनि कागतीहरूदेखि लिएर थुप्रै चाहिँ फलफुलका चाहिँ खेती पनि गर्न सकिन्छ ती बाँझा जग्गाहरूमा।
हो,
त्यसको लागि सरकारले वातावरण बनाउने, उत्पादन गरेका चिजहरू सजिलै तरिकाले सहज तरिकाले बिक्री वितरण गर्ने त्यो खालको वातावरण बन्यो भने धेरै युवाहरूलाई यहाँ काम दिन सकिन्छ र देश आत्मनिर्भर बन्न सक्छ। त्यसको लागि विदेशै धाउनुपर्छ भन्ने चाहिँ छैन,
अहिले त अझ स्थानीय सरकार पनि छ, स्थानीय सरकारले आफ्नो ठाउँमा के उत्पादन गरेर आफ्नो क्षेत्रका युवाहरूलाई रोक्न सकिन्छ भन्ने योजना त कम्तीमा बनाउनु पर्यो नि त, नत्र हाम्रो दैलोमा सिंहदरबार आएको भनेर हामीले नारा मात्रै भन्नु बाहेक अरू के भएर।
बनाउनु पर्छ सरकारले। त्यही त यहाँ भन्ने चाहिँ गरिन्छ। अब व्यवस्था चेन्ज भयो, अवस्था चेन्ज भएन भन्ने भनाइ छ। यो वास्तवमा त्यही भइरहेकै छ। त्यसको लागि अलिकति चाहिँ सरकारले ध्यान दिनु आवश्यक छ। अब कतिपय अनुदानका कुराहरू पनि छन्। अब झोलामा चाहिँ फर्म भएका, झोलामा चाहिँ दर्ता गरेका चाहिँ फर्महरू होइन, त्यस्तालाई चाहिँ अनुदान जाने, वास्तविक किसानलाई अनुदान नपुगेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अलिकति निरुत्साहित हुन्छ। तर यो वास्तविक किसानलाई अनुदान दिने, प्रोत्साहन गर्ने र सरकारले वातावरण बनाउने भने अब थोरै यो गल्फ कन्ट्रीमा गएर चाहिँ 40-50 हजारकै लागि देश छोड्नुपर्छ, परिवार छोड्नुपर्छ भन्ने चाहिँ छैन।
ठुलै देश ताकेकालाई त त्यसै पनि उनीहरू यहाँ रोकिँदैनन्,
ठुलै देश ताकेकाहरूले पनि अब त्यहाँ गएर रुखमा टिप्ने त होइन, मेहनत त गर्नै पर्छ। त्यहाँ पनि दशा उयो अलिकति त्यो करेन्सी चाहिँ बढी भएको हुनाले त्यहाँ कमाएर थोरै यहाँ पठाउँदा धेरै हुने भएको हुनाले त्यो देखिया मात्रै हो।
बढी छ
तर देश विदेशमा ठुलै देशमा पनि मेहनत नगरिकन त कसले दिन्छ र पैसा? मेहनत त त्यहाँ पनि गर्नु पऱ्यो नि,
हो नि, जहाँ गए नि मेहनत त गर्नुपर्छ।
मेहनत त गर्नै पर्छ।
बरु यहाँ अलिकति लगानी गऱ्यो भने आफू चाहिँ
साँच्चै भन्ने हो भने नेपालमा जतिको चाहिँ सुख विदेशमा गएर हुँदैन। यहाँ अलिकति व्यवस्थापन मिलाउने भने आफैले घुँडोमुन्डो जोडेर काम गर्नुपर्छ भन्ने पनि हुँदैन। कामदारलाई भनौँ न अरूलाई रोजगार पनि दिन सकियो। व्यवस्थापनको पक्षलाई चाहिँ अलिकति आफूले सम्हाल्ने हो भनेदेखि मजाले आनन्दपूर्वक जीवन बिताउन सकिन्छ। अब विदेशमा गइसकेपछि एक दिन पनि काम नगरौँ त भोलि कसरी बाँच्ने भन्ने समस्या उत्पन्न हुन्छ। त्यो हुनाले विदेश त एउटा आम्दानीको एउटा चाहिँ भनौँ न सोर्स जस्तो अहिले हामीले सोचेका छौँ, तर अब त्यहाँ दुःख नगरिकन त कसरी पैसा दिँदैन।
हो नि।
त्यहाँ त आफू जसरी पनि खट्नु पर्यो, तर यहाँ व्यवस्था मिलाएन आफू नखटे पनि आम्दानी गर्न सकिन्छ।
विदेश नजानी होइन, जानी, हजुरले जस्तै सिकेर आउने, श्रम बुझ्ने, संस्कार बुझ्ने, सिस्टम बुझ्ने, अनि अलिकति लगानी गर्नको लागि पोको पारेर ल्याउने अनि सुरु गर्ने।
अनि त्यो हुन्छ। अब पलायनै हुने हिसाबले उहीँ बसो, उहीँको बासिन्दा हुने हिसाबले भन्दा पनि केही कमाएर लिएर आएर देशमा केही प्रगति गरौँ, देशमा कुनै व्यवसाय गरौँ, उत्पादन गरौँ भन्न मिल्यो, सकियो, त्यो हुनसक्छ।
अब तपाईँहरूको 6वटा लैनो गाई भन्नुभयो है, के छ गोठको सिस्टम?
हजुर।
तपाईँहरू चाहिँ घरकै मान्छेले कति बजे उठ्नुहुन्छ, कसरी काम भ्याउनु भएको छ, दैनिक कति लिटर दुध बेच्नुहुन्छ?
मेरो अहिले लगभग 100 लिटर दिनको, छाकमा 50 लिटर जति हुन्छ। काम गर्ने चाहिँ हामी अहिले अब छोराछोरीहरू अब आफ्नो आफ्नो ठाउँमा कोही काठमाडौँ पढ्छन्, कोही यहीँ रामपुर पढ्छन्, कोही चाहिँ भर्खर +2 पढ्दैछन्, उनीहरू गोठतिर लाग्दैनन्। अब हामी यो लगभग 15-16वटा चाहिँ गाई भैँसी छ, यसलाई चाहिँ हामी बुढाबुढीले नै भ्याएको छौँ। हामीले अर्को काम गर्ने मान्छे राखेका छैनौँ। हामी 5 बजे उठ्छौँ, धेरै चाँडै पनि उठ्दैनौँ र लगभग 7 बजे 2-2.5 घन्टामा हामी काम भ्याउँछौँ। अनि दिउँसो लगभग 2-3 घन्टा हामीलाई फुर्सद हुन्छ। अनि बेलुका हामी 4 बजीदेखि सुरु गर्छौँ, लगभग 6 बजे 6:30 बजे हामी काम भ्याउँछौँ। दुईजनालाई नै यति काम हामीले गरिरहेको छौँ।
ट्याक्क सेड्युल बनाउने, यति बजे यो काम गर्ने, अनि योभन्दा अगाडि यो काम गर्ने, योभन्दा पछाडि यो काम गर्ने भनेर गर्ने भने त गाह्रो पनि त होइन नि त।
खासै गाह्रो छैन, त्यो सिस्टम मिलाउनु पर्यो, अलिकति सजिलो तरिकाले चाहिँ गर्ने वातावरण मिलाउनु पर्यो, त्यो सिस्टम चाहिँ त्यही अनुसार मिलाउनु पर्यो।
हो, 100 लिटर दुध भनेको अहिले अन्नपूर्ण दुध डेरीले दिइराखेको मूल्यअनुसार तपाईँले दैनिक कति हजारको दुध बेच्नुहुन्छ अहिले?
महिनाको लगभग लाख रुपियाँ जति हुन्छ। अब 100 लिटरको चाहिँ बिक्री गर्दाखेरि, 100 लिटर दुध बिक्री गर्दाखेरि महिनामा लाख रुपियाँ जति, मोटामोटी भनौँ न, अब ठ्याक्कै एकुरेट त्यति भन्दा नि लाख रुपियाँ महिनाको चाहिँ आउँछ।
बुझ्नुहुन्छ।
अब त्यसमा अलिकति
दुध पनि अब सधैँ 100 लिटर हुँदैन होला, कहिले अलि थोरै हुन्छ, कहिले बढ्छ।
कम बेसी त हुन्छ, कहिले अलिक बढी होला, कहिले अलिक कम हुन्छ।
महिनाको 1 लाख रुपियाँ दुध बेचेर बुझ्दै गर्दाखेरि अब मान्छेले फेरि के बुझ्छन् भन्दा 6वटा लैना गाई पालेपछि महिनामा 1 लाख रुपियाँ त आउँदो रहेछ है, त्यसपछिको फेरि त्यो खर्च लगानी पनि छुट्टै छ नि त।
होइन, खर्च त कटाउनु पऱ्यो। खर्च त लगभग 60% खर्च चाहिँ हुन्छ।
हो
60% चाहिँ लगभग 60 महिनामा 60,000 रुपियाँ त 1 लाख रुपियाँ आउँछ भने 60,000 रुपियाँ त तिनीहरूलाई लगानी गर्नुपर्छ।
हो, अनि बल्ल पो दिन्छ।
बच्ने भनेको भनौँ न 1 लाख रुपियाँ आम्दानी भने 40,000 रुपियाँ बच्ने हो।
के के खुवाउनुहुन्छ गाईलाई, दुधालु गाईहरूलाई?
दुधालु गाईहरूलाई अब हामीले अन्नपूर्णबाटै उत्पादित भएको दाना छ। दाना 3 क्वालिटीको दाना छ त्यहाँ। एउटा सुपर फिड भन्ने छ, त्यो अलि महँगो छ, त्यो लैना गाईहरूलाई दिने। अनि ठिकै ठिकै बकेर्ना गाईहरूलाई दिने दोस्रो नम्बरको छ, त्यो चाहिँ 45 रुपियाँ पर्छ। अनि अर्को छ 40 रुपियाँ पर्छ किलोको, त्यो चाहिँ बाछा बाछीहरू अलि अनुत्पादक भनौँ न, दुध नदिनेहरूलाई दिने 3 क्वालिटीको दाना छ। हामीले त्यही अनुसार लैनालाई उच्च स्तरको दाना त्यो 55 रुपियाँ खाले खुवाउँछौँ। अनि बकेर्ना हुँदै गएका अब दुध जति खुवाए पनि नबढ्ने खालकालाई 40 रुपियाँ खाले दुध अलिअलि दुध दिनेलाई, त्यसपछि अरू अनुत्पादकलाई चाहिँ त्यही 40 रुपियाँ खाले 50 किलोको दाना छ, त्यो चाहिँ त्यसरी खुवाइन्छ। अनि त्यसको साथसाथै चोकर अलिअलि थप गर्ने, अनि अब घाँस हरियो घाँसहरू भएको बेलामा हरियो घाँस मिसाएर खुवाइन्छ भने अब अहिले हरियो घाँस अब छर्न त बर्सिम जै छरिया छ बारीमा, त्यो अलिक काट्ने बेला भइसकेको छैन, अहिले पराल अनि त्यसपछि दाना त्यसरी नै चलेको छ।
दिने गर्नुभएको छ। त्यसो भए त अन्नपूर्णले तपाईँहरूलाई त्यो दानाको क्याटेगोरी छुट्याइदिएर पनि सजिलो बनाइदिएको रहेछ है, ट्याक्क कुन गाईलाई कुन दाना।
अनि त्यो अनुत्पादकलाई अलिक कम मूल्यको, उत्पादन धेरै दिनेलाई लैनो गाईहरूलाई अलिक राम्रो खालको दाना त्यसरी खुवाइएको छ।
नत्र त आफैले छुट्याउनु पर्ने हुन्थ्यो होइन, लैनोलाई दिने दाना बाली नै नगएकोलाई दिएर त फेरि घाटा लाग्यो नि त।
हो। त्यो लगानी बढी हुन्छ।
दुध आउनेलाई छुट्टै दाना दिन पर्ने भयो। अन्नपूर्ण दुध डेरी यहाँ हुनु यहाँको किसानको लागि वरदान हो।
वरदानै भन्नुपर्छ, किनभने अब यहाँ हरेक घरमा एउटा दुईवटा गाई नभएको कुनै घर पनि छैन। त्यसले उनीहरूलाई नुन तेल सामान्य खर्च टारेको छ। अब व्यावसायिक रूपमा काम गर्नेहरूले त अलिअलि आम्दानी पनि गरेका छन् होइन, उनीहरूलाई राम्रै तरिकाले चाहिँ गुजारा चलेको छ। अब त्यहाँ यहाँ बसिसकेपछि त्यत्तिकै फाल्टु बसिरहनुभन्दा त कमसेकम अलिअलि भयो नि आम्दानी भयो नि, डेरी नजिक भएको हुनाले त्यहाँ गएर दुध बिक्री गर्न पाइयो होइन, त्यत्तिकै समय खेर गएन, काम केही न केही भयो। त्यो हिसाबले अब त्यो एकातिर व्यक्तिलाई पनि अब त्यो काममा लागिरहने भयो होइन, बोर फिलिङ पनि भएन।
हो नि।
अर्कोतिर उत्पादनको क्षेत्रमा लाग्ने हर कसैले चाहिँ अरूलाई पनि अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गरे हुन्छ।
हो। अब यो भिडियो हेर्ने दर्शकहरूले घर परिवार चलाउनलाई 5-7वटा गाई पालेर नजिकको दुध डेरीमा दुध बेचेर घर परिवार चलाउन सकिन्छ, त्यसको लागि आफूले चाहिँ सिस्टम बनाएर काम गर्नुपर्छ भन्ने कुरो चाहिँ केशवजी तपाईँबाट सिक्नुपर्ने भयो।
होइन, त्यो लाग्दा हुन्छ।
हो।
अब काम गर्दा त्यत्तिकै बस्नुभन्दा त काम गर्दा केही न केही त हुन्छ। यसको लागि चाहिँ अब सबैले अब त्यत्तिकै समय खेर फाल्नुभन्दा काममा लाग्दा राम्रो हुन्छ भन्न चाहन्छु।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो। चिसो बढी छ है, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हस्, नमस्कार, धन्यवाद।